ल आज म के बनाउन जाँदैछु, यहाँ लिएको छु भिन्डी, यहाँ लिएको छु बफको सुकुटी, सँगसँगै आलु, प्याज, भटमास, अदुवा र गोलभेडा। ल पकाउन सुरु गरौँ है त। मसाले खुल्ला नगर, भोइस ओभर गर्न झ्याउ लाग्छ। कुकरमा हालिदिएँ तेल, अब हालिदिने प्याज, प्याज हाम्रो हल्का भएपछि रातो, यसमा हालिदिने सुकुटी, यहाँ हालिदिने धनियाँ, जिरा, स्वाद अनुसारको नुन, त्यहाँबाट खुर्सानी, बेसार। अब हालिदिने यसमा अदुवा लसुनको पेस्ट र गोलभेडा। अब गोलभेडालाई मजाले पकाउनु मसलासँग। सँगसँगै हालिदिने आलु, ल हाम्रो आलु र गोलभेडा चाहिँ यतिको भुट्यो होइन। त्यो सानो गरेको थिएँ आएको, के पनि हाल्दिनँ कि यसमा, यस्तो मिठो हुन्छ है। अझै मजाले मसला भुट्नुपर्छ कि, अनि तरकारी मिठो हुन्छ। जति मजाले मसला भुट्यो उति तरकारी मिठो हुन्छ। अझ घरको लोकल सुकुटी भएको भए झन् मिठो हुन्छ। अब चाहिँ यसमा पानी हालिदिन्छु, सिटी लगाइदिन्छु एक सिटी। अनि त्यस पछाडि चाहिँ भिन्डी र भटमास हालेर पनि एक सिटी लगाइदिन्छु, किनभने यो सुकुटी अलिकति पाक्न टाइम लाग्छ कि, अनि त्यसले गर्दा भिन्डी र भटमास हाल्यो भने चाहिँ प्ल्यात्तै हुन्छ। यस्तो खासै त्यो प्ल्यात्त भएको चाहिँ त्यति मिठो लाग्दैन कि। र अब एक सिटी पछि चाहिँ नि म अर्को देखाउँछु है त। टु बी अ कन। ल हेरौँ है त हाम्रो भिन्डी ए आलु कतिको पाक्यो। अब चाहिँ यसमा हालिदिने भिन्डी र भटमास।
हालेर एकैछिन चाहिँ भुट्नुपर्छ है। आलु चाहिँ हाम्रो मजाले पाकिसक्यो। यहाँ चाहिँ अघि चनामा खानलाई राखेको थिएँ छोराको लागि, अब यो पनि हालिदिन्छु यसैमा, वेस्ट जान्छ फेरि। ल अब पानी हालेर एक सिटी लगाइदिने, धेरै सिटी नलाउने। यसरी बनाएको भिन्डीको तरकारी चाहिँ यस्तो टेस्टी हुन्छ। पाकेपछि देखाउँछु। ल अब चाहिँ हाम्रो भिन्डी पनि पाक्यो, हेरौँ है त के भयो, भिन्डीको हालखबर के छ। न धेरै कुक, न काँचो न धेरै पाकेको है, यतिको चाहिँ मिठो हुन्छ कि। म चाहिँ हल्का थोरै झोल हालिदिन्छु। मलाई फेरि यसमा धनियाँ सनिया हालेको चाहिँ पटक्कै मन पर्दैन, यत्तिकै मनपर्छ। सो यम। अलिकति नुन र हाम्रो भिन्डी पाक्यो। अब यसमा चाहिँ म खनाइदिन्छु। ल हेर्नुहोस् त आजको मेरो स्पेसल भिन्डीको सुकुटी र भिन्डीको तरकारी, यस्तो टेस्टी, यस्तो यम्मी यम यम, भोक लागिसक्यो मलाई। लु आज मेरो खानामा के के छ? भिन्डी र सुकुटीको तरकारी, एक टुक्रा प्याज, दुईटा डल्ले खुर्सानी, यहाँ छ मुला र तामाको अचार।